नमस्कार, व्यक्ति विषय र विशेषमा तपाईलाई स्वागत छ। म गोविन्द खड्का। यो कार्यक्रम अहिले नेपाल एफएम नेटवर्कबाट पनि प्रत्यक्ष रूपमा सुनिरहनु भएको छ। व्यक्ति विषय र विशेषमा आज हामी जीवन, जीवनका रंगहरु र जीवनसँग जोडिएको जीवन बिमाको महत्त्वका विषयमा गहिरो र महत्त्वपूर्ण संवाद गर्दैछौँ। आज होली पर्वको अवसरमा तपाईहरूलाई शुभकामना दिँदै हामी होलीका रंगहरु, जीवनका रंगहरु र जीवन बिमाको महत्त्वलाई सँगसँगै जोडेर लैजानेछौँ। आज हामीसँग कुराकानी गर्न जीवन बिमाका विज्ञ योगेन्द्र खतिवडा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ हजुर।
सबभन्दा पहिले होलीको शुभकामना।
शुभकामना यहाँ र यहाँसँग जोडिनुभएका सबैलाई होलीको शुभकामना छ। होलीको चाड रङको चाड र यहाँको नाम पनि गोविन्द छ। गोविन्द भनेको पनि सायद होलीसँगै जोडिएको होली अर्थात् पवित्रतिर जोडिन्छ होला। सबैलाई शुभकामना।
अलिकति होलीकै रङहरूबाट कुरा गरौँ। जीवनका रङहरू विविध छन् नि, त्यसै गरी होलीका रङहरू पनि विविध छन्। खुसी, उत्सव, रमाइलो, यो जीवनसँगै जोडिएको एउटा पाटो हो होलीका रङहरू। तपाईँले जीवनको पाटोलाई रङ्गीन बनाउने काम गरिरहनु भएको छ, त्यो अभियानमा हुनुहुन्छ। यसको अलिकति सामिप्यता, अलिकति बिम्बात्मक कुरालाई अलिकति जोडाउन कसरी हेर्नुहुन्छ आजको होलीको पर्व, होलीका रङहरू र जीवनका रङहरू?
अवश्य पनि जुन होलीको महत्त्व छ, त्यसको पौराणिक पक्ष छ, जसको व्यवहारिक पक्षसँग हामीले आज जोडिरहेका छौँ। यहाँले हाम्रो पेसासँग लगेर जोड्नुभयो, कति पवित्र बनाइदिनु भयो यसको सोचलाई, यसको भावलाई, यसको सङ्कल्पलाई। र जीवन पनि त्यस्तै होली जस्तै, होली जसरी रङ्गीन पर्वको रूपमा मनाइन्छ, खुसी बाँड्नको लागि मनाइन्छ, आफन्त सङ्गीहरूसँग मनाइन्छ, त्यसै गरी हाम्रो पेसा पनि त्यस्तै नै हो। हामी सबैलाई भन्ने गर्छौँ, हामी पवित्र पेसामा छौँ, सेवाको पेसामा छौँ र यो पेसाले नराम्रो काहीँ पनि गर्दैन, राम्रो मात्रै गर्छ। चाहे त्यो व्यक्तिगत कुरा होस्, चाहे त्यो पारिवारिक कुरा होस्, सामाजिक र राष्ट्रिय कुरा होस्।
होलीको रङको चाड जुन उत्सव हो, खुसी हो, सँगसँगै एकता पनि हो, तर समाजको त्यस्तै विविधतासँग असमानता छ, गरिबी छ, समाजमा थुप्रै विभेदहरू छन्। त्यसलाई तपाईँहरूले जीवनलाई त्यो असमानता, गरिबी, विभेदलाई जीवनका खुसी, उत्सव, एकतासँग जोड्नका निम्ति जीवन बिमाको कुरा गर्नुहुन्छ। त्यो जीवनका विविध पक्ष र खुसी, उत्सव, एकतासँग कहाँनिर साइनो राख्छ र जीवन बिमाले तपाईँहरू कुरा गर्नुहुन्छ?
यहाँले जुन पारिवारिक कुरा अनि आर्थिक कुराहरू र काहीँ न काहीँ गरिबीको कुरा गर्नुभयो, वास्तवमा जीवन बिमा सबैको लागि हो। जीवन बिमाले खुसी दिने हो, परिवारमा खुसी दिने हो, व्यक्तिमा खुसी दिने हो र आफ्नो सानो सानो बचतले मेरो परिवारलाई रङ्गीन बनाउनको लागि, मेरो जिन्दगीलाई सुरक्षित बनाउनको लागि र मेरो बचतलाई सुरक्षित बनाउने एउटा पाटो भएकोले यी कुराहरूले चाहिँ त्यो रङ्गीन जिन्दगी बाँच्नको लागि चाहिँ काहीँ न काहीँ सहयोग चाहिँ योगदान चाहिँ गर्छ।
योगदान गर्छ।
गोविन्द सर,
जीवन चाहिँ अनिश्चित छ नि, होइन? जीवन अनिश्चित, जीवनमा कतिखेर के भइदिन्छ भन्ने थाहा हुँदैन। जीवन बिमाले अनिश्चिततालाई कसरी सुरक्षा र निश्चिततातिर लैजान्छ, यो तपाईँहरूको भन्ने कुरा र देखिएको कुरालाई कसरी प्रमाणित गर्ने
शाश्वत सत्य गोविन्द सर के हो भने जीवन त अनिश्चितै हो, तर जीवन बिमाले जीवनलाई नै बचाउने चाहिँ होइन, जीवनलाई बचाउने हामीले होइन, हामीले थोरै कलात्मक बनाउने, रङ्गीन बनाउने हो।
हो? ए अघिको हामीले भनेको जस्तो अलि रङ्गीन कलरफुल बनाउने।
हाम्रो काम चाहिँ आर्थिक सुरक्षा गर्ने मात्रै हो। जसले जीवन बिमा गरेर क्षतिपूर्ति पाउने कुरो गरिन्छ त्यहाँ आर्थिक क्षतिपूर्तिकै कुरा हुने हुनाले आर्थिक सुरक्षाको कुरा र आर्थिक क्षतिपूर्तिको कुरा र आर्थिक सपोर्टको मात्रै कुरा गरिन्छ। यहाँ फेरि जीवन,
अलिकति खतिवडा सर, यसलाई सैद्धान्तिक पाटोमा जाउँ न।
हजुर
जीवन बिमा, मान्छेको जीवन, एउटा मान्छेको सिङ्गो जीवनलाई काहीँ न काहीँ अनुबन्ध गर्यो उसले, होइन?
हजुर हजुर हो,
त्यो आफ्नो जीवनलाई थप सुरक्षित बनाउन र परेको अप्ठ्यारोलाई टार्नका निम्ति केही योगदान गरोस् भन्ने पाटोलाई यो सिङ्गो मान्छेको जीवन र त्योसँग जोडिएको बिमाको अगाडिको जीवन शब्द जीवन बिमा, यसलाई कसरी अनुबन्ध गर्छ? यो हामीले हाम्रो जीवन कसैलाई अनुबन्ध गरिदियौँ कि अथवा यो प्रक्रिया मात्रै हो कि बिमासँग अगाडि जीवन र मान्छेको जीवन जोड्न मात्रै खोजिया हो कि? यसलाई अलिकति सैद्धान्तिक र मान्छेले सामान्य हिसाबले बुझ्ने गरी व्याख्या गरिदिनुहोस् न।
यस्तो हो, जीवनसँग जोड्ने भन्ने त होइन, जीवनसँग जोड्ने, तर जीवन बिमा चाहिँ किन गरियो भन्दा जीवन बिमा भनेको एउटा कानुनी सम्झौता मात्रै हो, कानुनी सम्झौता हो।
ए
त्यो भनेको जीवन बिमा र बिमा गर्ने व्यक्ति बीच हुने एउटा सम्झौता हो, जसमा के उल्लेख गरिएको छ भने निश्चित उमेरको मान्छेले निश्चित अवधिको लागि निश्चित रकमको बिमा गरे बापतको बिमा गर्ने मान्छेले त्यसको प्रिमियम जम्मा गर्छ, बिमा शुल्क जम्मा गर्छ, त्यो बापतको बिमा कम्पनीसँग चाहिँ एउटा दायित्व रहन्छ कि यति उमेरको मान्छेको यति रकमको यति अवधिसम्मको चाहिँ मैले त्यसको जोखिम वहन गरिदिनुपर्छ, जुन आर्थिक जोखिम हुन्छ त्यो। अब जीवन चाहिँ किन आयो त्यहाँ भन्दाखेरि चाहिँ जीवित मान्छेको निश्चित उमेर हुन्छ त्यसमा पनि है, यसमा लामो गफ गरियो भने त्यतातिर जाम्ला। जीवित मान्छेको जीवन बिमा गर्ने भएकोले यसको जीवन बिमाको त्यहाँ चाहिँ थोरै कनेक्सन चाहिँ रहन्छ। हामीले
मान्छेको जीवनलाई नै काहीँ न काहीँ रङ्गिन बनाउनुपर्छ, जीवनका रङहरूसँग यसको साइनो छ भनेर जीवन बिमा जोडियो, बिमाको सँगै जीवन जोडियो, होइन त?
सार तत्त्व चाहिँ त्यही हो कि मान्छेकै जीवनसँग सरोकार राख्छ नि त। आज आर्थिकले क्षमता राख्दछ, सुरक्षाले मान्छेकै जीवनसँग सरोकार राख्ने हुनाले चाहिँ अनि जीवन बिमाको पृष्ठपोषण चाहिँ त्यसरी भएको पनि हुन्छ।
तर यसलाई कतिपयले डर र मृत्युसँग जोड्छन्।
हजुर
डर र मृत्युसँग जोड्ने बित्तिकै त यो सकारात्मक भन्दा अलि नकारात्मकतिरबाट सोचिन्छ।
हजुर,
तर तपाईँहरू भन्दै हुनुहुन्छ जीवन बिमाले जीवनका रङहरूलाई सकारात्मकतिरबाट मात्रै लैजान्छ। यो डर र मृत्युसँग जोडिएको जीवन बिमा र यसका सकारात्मक पक्षहरूलाई चाहिँ कसरी बुझ्ने?
यस्तो हो, डर र मृत्युसँगै जोड्नुपर्छ भन्ने त होइन, तर सेन्टिमेन्टली काहीँ न काहीँ कसैले त्यो गरेको हुनपर्छ। तपाईँ मर्नुभयो भने पाउनुहुन्छ अथवा चाहिँ दुर्घटना भयो भने पाउनुहुन्छ भन्ने कुरा चाहिँ जीवन बिमाको सारतत्व त्यो होइन।
हो भने पाउनुहुन्छ,
तर त्यो पनि किन जोडिएर आउँछ भने निधन भयो भने, हामी मृत्यु त्यति धेरै भन्दैनौँ, निधन भइहाल्यो भने परिवारले पाउने कुरो भनेर जोड्छौँ। किनभने अघि हामीले सुरुमै भन्यौँ नि, जिन्दगी त अनिश्चित छ भनेको त्यसमा जोड्छौँ।
अनिश्चित छ। हो
किनभने हामीले जीवन बिमा गर्ने आर्थिक क्षतिपूर्तिको सिद्धान्त भनेको त फेरि परिवारसँग जोडिएको हुन्छ।
हो
त्यस कारणले काहीँ न काहीँ ती कुराहरू जोडिएका चाहिँ हुन्छन्। जस्तो जीवन बिमा गर्दामा एउटा सुविधा के छ भने दुर्घटनाले मर्यो भने डबल पाइन्छ। डबल इन the sense कम्पनीले तोकेको हुन्छ, त्यो चाहे 50 लाख होस् चाहे करोडको होस्। जस्तो हामी प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सले 1 करोडसम्मको दुर्घटना बिमाको पनि त्यसमा ग्यारेन्टी गरेका हुन्छौँ। बढीमा बिमाङ्क बराबर जतिको बिमा गरेको छ त्यति बराबर अथवा 1 करोडसम्म छ भनेपछि भोलि मान्छे चाहिँ दुर्घटनाको कारणले तलमाथि भयो भने त उसलाई हामीले त्यही अनुसारको क्षतिपूर्ति उसको परिवारलाई दिनुपर्ने भएकोले काहीँ न काहीँ त्यो दुर्घटनाको कुरा।
त्यसको दोबारा।
अनि निधन भयो भने फेरि कस्तो हुन्छ भने बिमा निश्चित अवधिको लागि गरिन्छ, त्यो कुरा हजुरहरूलाई थाहा छ, निश्चित अवधिको लागि गरिन्छ। त्यो अवधि नसकिँदै मान्छेको निधन भयो भने त त्यो निधन भयो भने त्यसको पुरै क्षतिपूर्ति उसको परिवारलाई दिनुपर्ने भएकोले चाहिँ त्यो जोडिएको हो।
तर त्यो भोलि अप्ठ्यारोको आशसँग जगाउँदा डर र मृत्युलाई बिमा गर्ने हिसाबले बेचियो कि?
त्यसलाई गलत तरिकाले नबुझ्दा हुन्छ, किनभने कहिलेकाहीँ मान्छेले त्यसलाई मात्रै जोड्यो भने पनि भने चाहिँ त्यो अलिकति त्यसलाई फरक ढङ्गले जानुपर्छ है भनेर हामीले सम्झाउने हो। As a trainer, as a coach हामीले चाहिँ त्यसरी भन्ने हो। तथापि मृत्युलाई नै जोडेर जीवन बिमा चाहिँ गर्नु अलिकति त्यसमा चाहिँ सच्चिनै पर्छ।
यो चाहिँ समग्र मान्छेले कतिपयले खर्च बुझ्छन्, यो खर्च हो कि लगानी हो?
जीवन बिमा नितान्त तिनवटा कुरा जोड्छु म हजुरलाई अहिले। जीवन बिमा मेरो लागि यो बचत हो, मेरो परिवारको लागि यो सुरक्षा हो र भविष्यको लागि लगानी हो। यो तिनवटा कुरा बुझ्दा हुन्छ। मेरो लागि यो बचत हो, सजिलो हिसाबले मेरो कम्पलसरी बुझियो।
बचत हो, त्यो सजिलै हिसाबले बुझिन्छ, हामीले महिनाको निश्चित बुझ्ने हो, त्यो बुझियो। परिवारका लागि सुरक्षा कसरी हो?
सुरक्षा हो। यदि म कमाउने छु, म प्रति परिवार आश्रित छ भने भोलि मलाई कुनै पनि बेला केही पनि भवितव्य परेको बेला मेरो परिवारलाई त्यो लमसमको ठुलो रकमको क्षतिपूर्ति बिमा कम्पनीले तिरिदिने हुनाले मेरो परिवारको लागि त्यो सुरक्षा हो।
अनि भोलि
भविष्यको लागि चाहिँ त्यो मेरो लगानी पनि हो। भनेपछि मैले आज दोब्बर पाइने भन्ने चाहिँ अलिकति यसलाई सच्याउनुपर्छ है, सच्याउनुपर्छ।
दोब्बर पाइन्छ भनेर।
मैले अहिले निश्चित रकम बचत गरिरहेको छु, बिचमा मेरो भवितव्य नपरेको खण्डमा चाहिँ बिमा कम्पनीले त्यसमा आर्जित बोनससहित थपेर दिने हुनाले त्यो मेरो लगानी हो।
ए, त्यसो हुँदा यो खर्च भन्ने त बुझ्नै भएन।
भएन,
तपाईँले भनेको बचत, सुरक्षा र लगानी तिनवटा पाटोलाई जोडेर हामीले यसमा आफ्नो जीवनलाई बिमासँग जोड्नु पर्यो।
एकदमै एकदमै हो।
तर धेरै मान्छेहरूले अझै पनि जीवन बिमाको प्रतिशतको अहिले आँकडा हेर्ने हो भने राज्य स्वास्थ्य बिमासँग जोडिरहेछ, जीवन बिमाका निम्ति तपाईँहरू जस्ता अभियन्ता, तपाईँहरू थुप्रै इन्सुरेन्स कम्पनीहरू, राज्य नै एउटा सिङ्गो प्राधिकरण बनाएर सबै मान्छेहरूलाई यो जीवन बिमासँग आबद्ध गर्न लागि परेको छ।
हजुर
तैपनि मान्छेहरू आकर्षित छैनन्। गर्ने कि नगर्ने भन्ने कतिपय दोधारमा हुन्छन्। गरिहाल्यो भने फलानु साथीले भनिहाल्यो गरौँ भन्ने हुन्छ। अघि तपाईँले जे तिनवटा कुरा भन्नुभयो त्यो भित्रैदेखि आत्मबोध गरेर योतिर जोडिएको सङ्ख्या कम देखिन्छ। किन यस्तो भएको त?
गोविन्द सर, यसमा मेन कुरो हामी बिमासँग आबद्ध व्यक्तिहरू, संस्थाहरू, कम्पनीहरू र नियमनकारी निकाय, सरोकारवाला भनौँ, हामी सबैको जिम्मेवारी छ। यसमा चेतनाकै कुरा आउँछ।
हो।
बिमामा जहिले पनि चेतनाकै कुरा आउँछ। म सचेत छ कि छैन, आज पढे लेखेको छैनन् होला, त्यो सङ्ख्या कम छ होला, त्यस कारणले चेतना नभएको भन्न पनि सकिन्छ। तर पढे लेखेकै मान्छेहरूमा पनि त्यो चेतनाको कमी छ। यहाँले भनेको जस्तै मैले करकापमा साथीले भनिहाल्यो, साथी आबद्ध रहेछ अथवा साथीको केही निश्चित लक्ष्य पुरा गर्नु थियो, त्यस कारणले उसले गर्यो, उसले भन्यो अनि गरिदिएँ। त्यो भनेको चाहिँ फेरि के हुन्छ, त्यसले कन्टिन्युटी नपाउन पनि सक्छ। कुनै समयमा तपाईँलाई त्यो महत्त्व रह्यो भने न तपाईँले त्यसलाई महत्त्व दिनुहुन्छ।
तर त्यसो किन भएको? त्यसको पछाडि तपाईँहरू त लामो समयदेखि यसमा हुनुहुन्छ नि त, कारण के रहेछ?
हो,
राज्यले त्यही ढङ्गले यसलाई अभियानका रूपमा लिन नसके हो कि राज्यले नागरिकसँग लगानीका हिसाबले जोड्न नसके हो कि? किनभने कतिपय ठाउँमा त स्थानीय सरकारले नै जीवन बिमासँग सबै आफ्ना नागरिकलाई जोडिदिन पनि सक्छ, त्यो पाटोबाट बहस नभए हो कि? किन मान्छेहरू यो तपाईँले अघि भनेको बचत पनि हो, सुरक्षा पनि हो, लगानी पनि हो भन्ने दाबी हुँदाहुँदै पनि किन त्योसँग आकर्षित भएन त? हुनुपर्ने त हो नि त।
यो चेतनाकै कुरा हो। अघि मैले भने विकसित देशहरूमा हेर्नु इन्सुरेन्स गर्नै पर्छ भन्ने रहन्छ हरेक पाटोमा, त्यहाँ काहीँ न काहीँ।
हो
आज हजुरलाई मैले एउटा इक्जाम्पल दिन्छु, हजुरले एउटा गाडी किन्नुभयो भने गाडी पास हुनुभन्दा अगाडि इन्सुरेन्स भएको हुनुपर्छ।
हो
काहीँ न काहीँ कानुनी रूपमा पनि त्यो बाध्यकारी गरिँदा चाहिँ केही न केही प्रेसर चाहिँ पर्छ। तर नेपालको सन्दर्भमा त्यो प्रेसर दिइहाल्ने अवस्थामा पनि नियमनले र व्यवहार त त्यो सम्भव छैन, किनभने ह्यान्ड टु माउथ कमाएर दिनभरि कमाएर बेलुका खाने समुदाय पनि यहाँ छ। तर हामीले त्यो चेतनाको कुरा चाहिँ कहाँ लिएर जान सकिन्छ गोविन्द सर भने, आज मैले 100 रुपियाँ दिनको बचत गरेँ भने मेरो वर्षमा 36,000 रुपियाँ चान्चुन हुन्छ।
हो हो।
36,000मा लगभग 5 लाखको जीवन बिमा हुन्छ एउटा निश्चित उमेरको मान्छेले, मिडियम उमेरको 25-30 वर्षको मान्छेको। र 5 लाखको जीवन गरिरहँदा चाहिँ लगभग 20 देखि 25 लाख रुपियाँको चाहिँ रिस्क कभर गरिएको हुन्छ। अघि नै मैले भने उसको त्यो बुझ्न बाँकी छ, बचतको पाटोमा बुझ्न बाँकी छ, मेरो परिवारको सुरक्षाको बारेमा बुझ्न बाँकी छ।
त्यो पाटोबाट मान्छेले बुझ्न बाँकी छ।
र
तर यसमा दुईटा ट्रेन्ड देख्छु सर म। एउटा बिमा गर्ने धेरैजसो मान्छेहरू कि चाहिँ बालबालिकाको बिमामा बढी केन्द्रित छन् कि चाहिँ एउटा उमेर क्रस भए पछाडिको मा अलि बिमामा बढी जोडिन खोजेको जस्तो देखिन्छ।
हजुर हजुर
कोर युवा उमेर चाहिँ बिमा गर्न पर्दैन कि जस्तो, अथवा त्यो एउटा उमेर पार गरेपछि त्यो बिमासँग आबद्ध नहुने यस्तो चाहिँ ट्रेन्ड बढी देखिन्छ। तपाईँहरूको डेटा एनालाइसिसले के भन्छ, त्यो हो कि होइन? हामीले आम मान्छेले सामान्य बुझेको कुरा यो डेटाले तथ्यले के भन्छ?
यहाँले भन्नुभएको केही हदसम्म सही हो।
यो सही हुँदाहुँदै पनि हामी सचेतनाको मार्गमा कहाँ गएका छौँ भने बच्चाको बिमा गर्नुहोस् ठिक छ, उसको सेन्टिमेन्ट पनि रहन्छ। एउटा बच्चाको नाउँमा एउटा हामी त पूर्जा, लाल पूर्जै भन्छौँ, किनभने त्यो एउटा पूर्जै हो, लगानीको एउटा पूर्जा हो। त्यो चाहिँ बच्चाकै नाउँमा त्यो पोलिसी रहन्छ, बिमालेख रहन्छ। अर्को चाहिँ वृद्ध अवस्थामा भइसकेपछि चाहिँ काहीँ न काहीँ जिन्दगीप्रति चाहिँ अब थोरै असुरक्षित हुने कुरा पाटो आफ्नो ठाउँमा छ। तर हामी के जोड्दैछौँ भने युवाहरूले पनि गर्नुपर्छ। उहाँहरूमा चाहिँ किन गर्नु यो चाहिँ सचेतनाको मार्ग अलि फराकिलो नभएको होला जस्तो लाग्छ भने अहिले लगानीको चेतना उहाँहरूमा बढी छ, अनि त्यो पैसा चाहिँ मैले अन्त लगानी गरेँ भने अझ बढी कम अवधिमै मैले प्राप्त गर्छु भन्ने चाहिँ हुनसक्छ। उहाँहरूलाई पनि त्यो आइडियालाई पनि म सम्मान गर्छु। तर उहाँहरूले चाहिँ बुझ्न के जरुरी छ भने मेरो थोरै लगानीले पनि, थोरै मेरो बचतले पनि ठुलो रिस्क कभर गरिरहेको छ, भोलि म नरहँदा मेरो परिवार पनि आर्थिक रूपमा सुरक्षित छ भन्ने कुरो हामीले अलि सचेत गरायौँ भने त्यो उहाँहरू पनि समेट्ने सम्भावना छ।
जस्तो जीवन बिमा गरेको एउटा व्यक्ति, एउटा परिवार, जीवन बिमा नगरेको अर्को व्यक्ति र परिवार, यसको जीवनको सहजता, जीवनका अघि हामीले सुरुमा गरेको त्यसका रङहरू, उत्सवहरू, खुसीहरूसँग जोडिएको भिन्नता, केही पाटो यहाँसँग छ त्यस्तो अनुभव, उदाहरणहरू?
अवश्य पनि छ। कतिपय कुराहरू दुईटा, एउटा अहिले मैले
जस्तो व्यक्ति नभने पनि त्यसको समग्रतामा
ठिक छ समग्रमै म गएँ गोविन्द सर, एउटा अर्को इन्सुरेन्सले पछिल्ला दिनमा थपेको क्रिटिकल इलनेसको सुविधा हो जीवन बिमाले दिने। त्यो भनेको घातक रोगहरू लाग्यो भने हामीसँग निश्चित त्यसको उपचार खर्च बिमा कम्पनीले दिन्छ,
भने उपचार त्यो जीवन बिमा अन्तर्गतै पर्छ, त्यो
अन्तर्गतै पर्छ। त्यो जीवन बिमाकै चाहिँ अतिरिक्त सुविधा अन्तर्गत त्यसलाई राइडर भन्छौँ हामी, त्यो सुविधा छ।
एउटा पाटो
आजकल के हुन्छ, मान्छे मर्ने भनेको दुईटा कारणले मर्छ। एउटा दुर्घटनाको कारणले हुन्छ, त्यसको चाहिँ हामी रिस्क कभर गर्ने नै भयौँ।
हो, एउटा रोगले
अर्को छ मान्छे मृत्यु हुने भनेको घातक रोगहरू जसको जटिल प्रोसेस छ, उपचारको प्रोसेस र महँगो छ, प्रविधि महँगो छ, त्यो घातक रोग विरुद्धको उपचार सुविधा पनि बिमाले दिने भएकोले यो चाहिँ हजुरले 50 लाखको इन्सुरेन्स गर्नुभएको छ भने 50 लाखै दिन्छ।
कति सुविधा दिन्छ? ए,
जीवन बिमा छुट्टै भयो, जीवन बिमा कन्टिन्यू हुन्छ हजुरको, तर हजुरलाई नै मैले भने भन्नु त त्यसरी नहुने हो, तर पनि मानौ मलाई चाहिँ घातक रोग लाग्यो भने मैले 50 लाखको इन्सुरेन्स गरेको छु निश्चित रकम तिरेर निश्चित अवधिको लागि, मलाई घातक रोग लागेको प्रमाणित विज्ञ डाक्टरले प्रमाणित गरिदियो भने अब उपचारको लागि चाहिँ बिमा कम्पनीले दिन्छ।
उपचारकै लागि त्यति दिन्छ, केही फरक परेन।
त्यसमा नर्मल केही शर्तहरू छन्, त्यो भनेको के भने म त्यसमा शर्त पनि म भनिदिइहाल्छु।
हुन्छ,
एउटा चाहिँ बिमा गरेको 90 दिन पुगेको हुनुपर्छ, त्यो रोग देखिएको हुनु हुँदैन 90 दिनभित्र, 3 महिना, हामी 90 दिन भन्छौँ, कहिलेकाहीँ 3 महिना 92 दिन पनि हुन्छ, 90 दिन भन्छौँ।
ओके, 3 महिना पुग्नु भयो। हो,
अर्को चाहिँ त्यो रोग लागेर 30 दिनसम्म चाहिँ त्यो मान्छे बाँचेको हुनुपर्छ।
ए,
यो चाहिँ नर्मल्ली यो प्रावधान रहेको छ।
ओके, किनभने उपचारको प्रोसेसमा छ भन्ने देखिनु पर्यो।
प्रोसेसमा छ भन्ने कुरो देखिनु पर्यो, उसले प्रोसेसमा लान सक्छ, किनभने उपचार त थाल्न पर्यो नि त, होइन?
हो हो,
त्यस कारणले बिचैमा केही भयो, उसको चाहिँ निधनै 30 दिनमा भयो भने चाहिँ इन्सुरेन्सको क्षतिपूर्ति दिन्छ, उपचार गर्नै परेन, होइन?
त्यो अर्को पाटो भयो।
अर्को कुरो चाहिँ 90 दिन किन भनेको त्यसको चाहिँ प्राविधिक पक्ष छ। त्यो भनेको चाहिँ पहिले नै ढाँटेर छलेर रोग भइसकेर गर्छ कि भन्ने
कतिपयले डाक्टरसँग मिलेर यो त अहिले त समाज ठिक छैन, किनभने सबै कुरा नियत ठिक छैन, समाजको नियत ठिक छैन, नियत ठिक छैन।
हो। नियत ठिक छैन सर, समाज ठिक छ, मान्छेको केही व्यक्तिहरूको नियत ठिक छैन कि, त्यो हिसाबले।
हो, ओके, त्यसो भए यसको अर्को पाटो पनि रहेछ।
हजुर
अब यो चाहिँ अलिकति व्यक्ति परिवारको समृद्धिबाट यसलाई देशसँग जोडौँ न।
हजुर
देशको समृद्धि विकासका निम्ति सबै कुरा जे जे अहिले गर्नुपर्छ भन्ने कुरा त्यसैका लागि हो।
हो
सरकारले संस्थागत रूपमा गर्ने काम, सरकारले गर्ने निर्णय, नागरिकको बाटो, समग्र भौतिक संरचना यो देशको समृद्धिसँग जोडिन्छ। यो देशको समृद्धिलाई पनि यसले योगदान गर्छ भन्ने तपाईँहरू दाबी गर्नुहुन्छ, कसरी गर्छ?
हजुर। यो दाबी होइन गोविन्द सर, यो रियालिटी हो।
तथ्य हो।
कसरी हो? तथ्य हो। अहिले नेपालको समग्र जिडिपीमा पनि इन्सुरेन्सको दायरा फराकिलो बनेको छ। राज्यले उठाउने जुन कर छ त्यो कर अब त्यो चाहिँ कहाँबाट आउँछ, दुई किसिमले हुन्छ। एउटा चाहिँ हामी जीवन बिमा गरेपछि जुन मान्छेले प्रिमियमको रूपमा हामीलाई पैसा तिरेपछि त्यो ठुलो रकम बन्छ, त्यो रकमलाई एकातिर हामी ट्याक्स तिर्छौँ, त्यो रेभेन्यू जेनेरेट हुन्छ। अर्कोतिर त्यो प्राप्त भएको रकमलाई बिमा कम्पनीले निश्चित ठाउँमा लगानी गर्छ।
ओके,
त्यो लगानी गरेपछि पनि आर्थिक गतिविधिहरू बढ्ने भए।
बढ्ने भए।
त्यो त हजुरसँग त सानो प्रिमियम छ, मसँग सानो प्रिमियम छ, उहाँसँग सानो प्रिमियम छ, त्यो प्रिमियम त एकमुष्ट भयो भने त राज्यले नै त्यसलाई चाहिँ हुने भयो, लगानीका क्षेत्रहरू विस्तृत हुने भए, त्यसबाट पनि जेनेरेट हुने भयो।
नागरिककै पैसाबाट राज्यले नै केही गर्न सक्ने भयो।
आज फेरि हामी जस्ता मान्छे त्यहीँ चाहिँ रोजगार पाइरहेका छौँ। हाम्रो ठुलो हिस्सा भनेको अभिकर्ता, जो सहजकर्ता, जो मध्यस्थकर्ता हुनुहुन्छ, कानुनले चाहिँ लाइसेन्सै लिएर गर्ने पक्ष, उहाँहरूलाई त हामी एकदम मेरुदण्डकै रूपमा लिन्छौँ, किनभने बिमा कम्पनीको धेरैजसो हिस्सा चाहिँ उहाँहरूले त्यो प्रिमियम जेनेरेट गरिरहेको हुनुहुन्छ, त्यो चाहिँ कानुनले नै दिएको पक्ष भयो। उहाँहरू पनि त्यो हिस्सामा हुनुहुन्छ भने उहाँहरूको पनि रोजीरोटी त्यसबाट चलेको हुन्छ, आफ्नो व्यवसाय चाहिँ त्यसरी चलाउनु भएको हुन्छ।
चलेछ,
समग्रमा राज्यको एउटा आर्थिक गतिविधि अगाडि बढ्नलाई बिमा कम्पनीको ठुलो योगदान रहेको छ एकदमै।
त्यो तथ्य हो। कति प्रतिशत मान्छे अहिलेसम्म आबद्ध छन् जनसङ्ख्याका हिसाबले?
अब यहाँ हाम्रो नियमनकारी निकाय बिमा प्राधिकरण छ, जुन बिमा प्राधिकरणले त मोर देन 45% भनिरहेको अवस्था छ, त्यो चाहिँ सबै समेटेर हो।
हो।
तर हामी जीवन बिमा कम्पनीमा चाहिँ के भन्छौँ भने जीवन बिमामै त्यो पनि म्यादी जीवन बिमालाई चाहिँ र वैदेशिक रोजगारको बिमालाई पनि समेट्ने हो भने चाहिँ काहीँ न काहीँ त्यो हिस्सा हुनसक्छ।
अब गर्नै पर्ने त्यो बिमा गरेन भने अरू काम रोकिने कुरा चाहिँ एउटा पाटो भयो कि गर्नै पर्यो, त्यो गरेन भने ऊ वैदेशिक रोजगारमा जान पाएन, गाडी किनियो बिमा दुर्घटना गर्नै पर्यो, नीतिगत।
छँदैछ, छँदैछ, एकदमै पाएन। त्यो नन लाइफको पाटो भयो, त्यो पनि जरुरी नै गरिदिएको छ।
तर त्यो पाटोलाई छोडेर जीवन बिमा स्वतःस्फूर्त रूपमा अघि तपाईँले भनेको तिनवटा मूल मन्त्रलाई आधार मानेर म आबद्ध हुन्छु भन्ने सङ्ख्या चाहिँ कति छ?
यो सङ्ख्या चाहिँ मेरो आफ्नो व्यक्तिगत है, यो आँकडाले काहीँ न काहीँ त्यो चाहिँ आधिकारिक आँकडामा काहीँ न काहीँ नमिल्ला, यो चाहिँ 22 देखि 25% को सङ्ख्यामा छ। मेरो आफ्नो बुझाइ, फेरि भोलि त्यसमा चाहिँ गलत अर्थ नलागोस्, मेरो आफ्नो बुझाइ, म यसको अभ्यासी प्र्याक्टिकल उसमा चाहिँ मैले काम गर्ने हुनाले 22 देखि 25% को हिस्सा चाहिँ अहिले नेपालीहरूले
करिब 70 लाख मान्छे त्यसमा आबद्ध छन् सङ्ख्याका हिसाबले हेर्ने हो भने।
छन्। हजुर, हो, हो,
अझ नेपालकै जनसङ्ख्यालाई हेर्ने हो भने पनि करिब 80% मान्छे अथवा झन्डै झन्डै 80% मान्छे यसमा आबद्ध हुन बाँकी छन्।
हजुर, बाँकी छ।
जीवन बिमाको इतिहास, जीवन बिमाका अभियान पछिल्लो पटक थुप्रै जीवन बिमा कम्पनीहरूको एउटा पाटो छ, त्यो भुक्तानी सहज नपाउने, त्यो असहज बेहोर्ने, त्यसले कारण भोलि बिमा गर्न मान्छे निरुत्साही हुने, त्यसका नीतिगत पाटोहरू पनि थुप्रै छ। तर 80% मान्छेलाई तपाईँले जे भनिरहनु भएको छ, जीवन बिमा तपाईँको योगदानमा आधारित जीवन बिमालाई तपाईँको लगानीसँग, तपाईँको सुरक्षासँग, तपाईँको भविष्यसँग जोड्छौँ भने त्यति मान्छेको भविष्यलाई किन यति धेरै कम्पनीहरू, राज्यहरूले आकर्षित गर्न नसकेको त? त्यति मान्छेले नबुझेकै हुन् त? झन्डै झन्डै 80% मान्छेले नबुझेकै हुन् त? ती नबुझ्ने नै मान्छे हुन् त?
यस्तो छ गोविन्द सर, यहाँले भनेको जस्तै ती मान्छेलाई पुरै चाहिँ लिएर आउनुपर्छ भनेर त्यो छुसछुस जादुको छडी चाहिँ त्यहाँ हुँदैन, एउटा कुरा। दोस्रो कुरो, 80% मान्छेमा एउटा निश्चित उमेर छ, वृद्ध अवस्था, 65 वर्षपछि बिमा गर्न मिल्दैन, रोगी महारोगीहरूको बिमा गर्न मिल्दैन। अर्को चाहिँ नेपालको सन्दर्भमा आफ्नो रोजीरोटीमै उहाँहरूको चाहिँ खर्च हुने हुनाले केही हिस्सा बिमामा आउनको लागि अझै धेरै समय लाग्छ, त्यो हिस्सालाई हामीले समेट्न नसकेको सही कुरा हो। यहाँले भनेको जस्तै अझै पनि ठुलो सङ्ख्यामा आज 20, 22, 25% हुँदा त बिमाको चमक यति राम्रो छ भने, त्यो चम्किलो बन्दैछ भने अझै अझै त्यो सङ्ख्यालाई हामीले भने जस्तै 25 छ भने त्यसलाई 40 बनाइयो, 50 बनाइयो भने पनि त अझै विस्तार हुन सक्छ भन्ने कुरा चाहिँ सही हो। त्यसमा हामीहरू बिमा कम्पनी, हामी त्यसमा लागेका व्यक्तिहरू
भनेको त्यसो भए तपाईँ बिमाको हिसाबले कुरा गर्ने हो भने बिमा गरेको मान्छेको अनुहारमा भित्रैदेखि स्वास्थ्यको चमक आउँछ, नगरेको मान्छेमा कस्मेटिक चमक आउँछ।
आउँछ। त्यसरी भन्दा चाहिँ मिल्यो भन्नलाई, तर रियालिटी त्यो नहुन पनि सक्छ। तर एउटा मनको शान्ति, पिस अफ माइन्ड, इन्सुरेन्स गर्दा पिस अफ माइन्ड चाहिँ हुन्छ, त्यसले खुसी पनि दिन्छ भन्ने हाम्रो दाबी हो। र कहिलेकाहीँ केही जोखिमपूर्ण कुराहरू गर्दाखेरि मेरो त जीवन बिमा छ नि, मलाई त के छ र, म त अगाडि बढ्छु भनेर कसैले त्यो जोखिमपूर्ण काममा पनि आफू चाहिँ रिस्क मोल्न सक्छ अथवा त्यो हिम्मत आउँछ, त्यो आत्मबल आउँछ भन्ने चाहिँ सही हुनसक्छ सर।
सँगसँगै जीवन बिमा विपन्न गरिबहरूका लागि मात्रै हो भन्ने एउटा भाष्य पनि छ।
हजुर,
जसले अघि यहाँले भनेको भोलिका लागि थोरै केही होला, मलाई सहज होला भनेर आशा गर्नुहुन्छ, त्यो आशा गर्ने समुदाय मात्रै बिमामा बढी आकर्षित छ। जो अलिकति सम्पन्न छ, एउटा वर्गको समुदाय चाहिँ बिमामा छैन भन्ने भनिन्छ, त्यस्तो चाहिँ हो कि होइन?
यसमा थोरै मैले शब्द चाहिँ उ गरेँ। यो चाहिँ जीवन बिमा हेर्नु, परिवारको मेन मान्छे बित्यो भने धनी मान्छे मरेर धनीको छोरो चाहिँ मर्दैन भोकै, तर गरिब बित्यो भने गरिबको छोरो चाहिँ भोकै मर्ने सम्भावना रहन्छ के। त्यो कारणले पनि जीवन बिमा चाहिँ गरिबको लागि पनि हो, गरिबको लागि बढी हो भन्ने गरिन्छ। तर अघि
तर मात्रै हो भने जस्तो भाष्य छ एक हिसाबले।
तर त्यो चाहिँ होइन, किन अघि मैले भने नि सबै कुराको लागि तिनटै कुरा तिनटै एङ्गलबाट हामीले हेर्नुपर्छ। तर गरिब पनि यसमा समेट्न, गरिब भनेको परिभाषा के भन्ने कुरा होला, थोरै आम्दानी भएको मान्छेलाई पनि थोरै रकमको पनि बिमा गर्न सकिन्छ कि। त्यो हिसाबले दिनको 100 रुपियाँ, 50 रुपियाँ, 2500 रुपियाँ, दिनको 10 रुपियाँ बचत गर्ने त हुन्छ नि त।
अब यो व्यवहारिक पाटोबाट अलिकति नीतिगत पाटो छलफल गरौँ सर।
हजुर
कतिपय विकसित देशहरूमा जीवन बिमालाई अनिवार्य गरिएको पाइन्छ।
हजुर
राज्यले नै नीति बनाएर मान्छे जन्मियो भने जीवन बिमा गर्नुपर्छ भनेर नीतिगत व्यवस्था गरिएको छ।
हजुर।
अब यहाँ चाहिँ बिमा कम्पनीहरूले आफ्नो व्यवसाय प्रवर्धनका निम्ति बिमा गरेको हो कि जस्तो कतिपयले त्यस्तो भाष्य बनाउँछन्। सरकारले एकातिर यसलाई नीतिगत पाटोमा अनिवार्य बनाउन नसक्नु, अर्कोतिर कतिपय सन्दर्भमा बिमा कम्पनीहरूले पनि फ्रड गर्नु, अथवा त्यो फ्रड भन्ने शब्द एउटा पाटोमा होला, सहज मान्छेका निम्ति भुक्तानीको पाटोमा अल्झिरहनु, कतिपय मैले गरेको बिमा नपाउनु, त्यस्ता घटनाहरू पनि छन्, थुप्रै प्राधिकरणमा उजुरी परेको देखिन्छ। यसलाई नीतिगत पाटोमा के गर्यो भने सबै मान्छे बिमामा जोडिन सक्छन् होला?
नीतिगत रूपमा केही कुराहरूमा बाध्यकारी बनाउनु नीतिले र नियमनले हुन सक्छ, तर सबभन्दा ठुलो पाटो चाहिँ सचेतनाकै कुरा हो।
त्यो त हुँदै हो।
मान्छे सचेत हुनु पर्यो कि मैले कुन सन्दर्भमा बिमा गरेर, कुन कम्पनीमा, कुन प्रोडक्टमा, कुन डकुमेन्टमा सिग्नेचर गरेर मैले जीवन बिमा गर्दा हुन्छ भनेर थोरै सचेतनाको पाटो हुनु पर्यो। अर्को चाहिँ त्यो बिमा गराइरहने अभिकर्ता साथीहरू, हामी बिमाका कर्मीहरूले पनि त्यसमा सचेतना ल्याउनुपर्छ। यहाँले भनेको जस्तै कानुनले पनि काहीँ न काहीँ बाध्यकारी बनाएको त डकुमेन्टहरू त कानुनी डकुमेन्ट हुन्। हामीले आज भर्ने फारमहरू कानुनी डकुमेन्ट हुन्, दिने पोलिसीहरू कानुनी डकुमेन्ट हुन्, दिने प्रोडक्टका ब्रोसरहरू पनि कानुनी डकुमेन्ट हुने हुनाले त्यो नियमन चाहिँ काहीँ न काहीँ कम्पनीको तर्फबाट र नियमनको तर्फबाट पनि बाध्यकारी चाहिँ छन्। त्यसमा थोरै सचेतना चाहिँ हामी बिमाकर्मीले दिनपर्छ र सम्बन्धित बिमा गर्ने मान्छेले पनि थोरै सचेत चाहिँ हुनुपर्छ।
यसमा तल रहेका स्थानीय सरकारहरूले नीतिगत पाटोमै बिमालाई जोड्ने गरी केही बाटोहरू लिन सक्छन्।
सक्छन्, अहिले धेरै अभ्यासमा रहेका छन्। हाम्रा स्थानीय निकायहरूले पनि बिमामा आबद्ध गराउने, त्यहाँका गरिबहरू अलिकति निम्न आम्दानी भएका मान्छेहरूलाई पनि गराउने, जस्तो मधेसमै चाहिँ छोरी जन्म्यो भने बिमा गराइदिने लगायतका केही कुराहरू चाहिँ उहाँहरूले अगाडि बढाउनु भएको छ।
अब हामी यो छलफलको अन्तिमतिर छौँ। अघि हामीले बिमाको आर्थिक सुरक्षाको सबै पाटो गऱ्यौँ, सँगसँगै बिमा मानसिक शान्ति र आत्मविश्वास पनि हो भन्यो भने सही हुन्छ?
सही हुन्छ, हामीलाई चाहिँ त्यस्तो लाग्छ। एज अ बिमा पढाउने मान्छे भएकोले मलाई चाहिँ सही लाग्छ।
त्यसो भयो भने अब फेरि म फर्केर आजको होली पर्वसँग यसलाई जोड्छु।
हजुर
होलीका यी सबै रङहरूसँगै जीवन बिमाको पाटोलाई जोडेर जिन्दगीलाई कलरफुल, खुसी, उत्सव, एकतासँग जोड्नलाई यो बिमालाई के गर्यो भने अथवा मान्छे कसरी आबद्ध भयो भने उसको जीवनसँग करिस हुन्छ? अन्तिममा सरको यो जीवन, रङ र बिमालाई कसरी जोड्ने
गोविन्द सर, म थोरै अलिकति चाहिँ थोरै आधा मिनट समय लिएर कहाँ गएँ भने जीवन बिमालाई विश्वासिलो बनाउने काम चाहिँ क्लेम अर्थात् दाबी, जुन दाबी पर्छ त्यसको सहजीकरण गरिदिने काम हामी बिमाकर्मीले, बिमा कम्पनीले र नियमनले पनि गर्नुपर्छ।
हुन्छ? दाबी दाबी
आज बिमाप्रतिको भ्रम र विश्वास नजाग्नुको कारण चाहिँ समयमा दाबी नतिर्नु, अघि हजुरले काहीँ न काहीँ कनेक्ट गर्नुभएको थियो, त्यो दाबी सहज बनाइदिनाले र नियमअनुसारले गरेको बिमा सबै डकुमेन्टहरू पुरा भएको केही दिनमै, हामी त भन्छौँ केही घन्टामै दिनुपर्छ भन्ने कुरा पनि हो, त्यसका केही प्रक्रियाहरू होलान्, केही दिनमै हामीले चाहिँ त्यो दिन पाइयो भने बिमाप्रतिको जागरण, उहाँहरूको विश्वास बढ्छ। थोरै अब बिमा गरियो भने एउटा कमाउने मान्छे, एउटा चाहिँ जोप्रति आश्रित छ, त्यो प्रति चाहिँ आश्रित रहने परिवारले जीवन बिमा गरेको छ र भोलि त्यसको क्षतिपूर्ति चाहिँ समयमा दिने अवस्था भयो, उसले चाहिँ पायो र भनेका कुराहरूमा चाहिँ एकदम जोड्न सकिन्छ, जिन्दगीलाई रङ्गीन बनाउन सकिन्छ।
भने हामीले भनेको अघि छलफल चाहिँ सार्थक हुन्छ।
आजको यो होली पर्वको अवसरमा हामीले यो कुरा राखिरहँदा ती आम मानिसहरूले जो जीवन बिमाप्रति सचेत हुनुहुन्छ, जीवन बिमाप्रति अभ्यासी हुनुहुन्छ, जो मध्यस्थकर्ताहरू हुनुहुन्छ, उहाँहरूले पनि त्यो खबरहरू, रङ्गीन कुराहरू चाहिँ उहाँहरूसँग लानुभयो भने उहाँहरूको पनि आर्थिक वृद्धि हुन्छ, यतातिर आर्थिक सुरक्षा भएर जीवन रङ्गीन बन्छ, जीवन बिमाप्रति पनि मान्छे सचेत रहने अवस्था रहन्छ।
हस् हस् हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद, यहाँले पनि यो अवसर जुटाइदिनु भयो। मेरा सम्पूर्ण साथीहरू जसले चाहिँ मलाई पनि प्रेरणा दिइरहनुहुन्छ, यहाँले पनि प्रेरणा दिनुभयो। सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
जय होस्, ह्याप्पी होली।
हस्, धेरै धेरै धन्यवाद। आज हामीले बिमाको महत्त्व र जीवनका रङहरूसँग जोडेर यसलाई छलफल गऱ्यौँ। आजको व्यक्ति विषय र विशेष यति नै। भोलि नयाँ विषय र व्यक्तिसहित हामी फेरि आउनेछौँ। तबसम्मका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। ह्याप्पी होली। नमस्कार।